लोकतान्त्रिक मूल्य मान्यता, विधिको शासन, संविधानवादले जितेको छ। र दोस्रो कुरा के छ भने नेपालको संविधानको धारा 1 को उपधारा 2 ले के भन्छ भने यो संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भन्छ। तर यो देशको प्रधानमन्त्री र राष्ट्रपतिले उही देशको व्यक्ति भएर पनि उहाँहरूले संविधानमाथि एउटा कुठाराघात गर्ने प्रयास गर्नुभएको थियो। आज सर्वोच्च अदालतले उहाँहरूलाई लगाम लगाउने काम गरेको छ। र म यहाँ महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी एउटा महिला हुनुहुन्छ, महिलालाई सम्मान गर्न चाहन्छु, तर उहाँले एउटा महिला भएर पनि नेपालको संविधानको धारा 61 को उपधारा 4 ले के भन्छ भने यो संविधानको संरक्षण र पालन गर्नु राष्ट्रपतिको कर्तव्य हुनेछ भनेर लिखित रूपमा स्पष्ट व्यवस्था गरेको छ। तर लिखित रूपमा स्पष्ट गरेको संवैधानिक मूल्य मान्यता संविधानलाई एउटा बर्खिलाप गराएर महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी एउटा चाहिँ प्रतिगमनका मतियारलाई साथ दिएर अगाडि बढ्ने कदम जुन दुस्साहस गर्नुभयो, यसको आज सम्मानित सर्वोच्च अदालतले न्याय दिएको छ। र महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी र केपी शर्मा ओली प्रधानमन्त्रीको स्वेच्छाचारिताको आज अन्त्य भएको छ। अब भोलिबाट देश विधिको शासन अनुसार चल्छ। म फेरि दोहोऱ्याउन चाहन्छु, अब देशमा ओलीको शासन चल्नेवाला छैन, यो देशमा अब विधिको शासन स्थापित हुन्छ भन्ने सम्मानित सर्वोच्च अदालतले आज फैसला गरेको छ। यो फैसलालाई सिङ्गो कानुन व्यवसायीको जित मात्र नभएर सिङ्गो 3 करोड नेपाली र संविधान माथिको जितको रूपमा म व्याख्या गर्न सबैलाई आग्रह गर्न चाहन्छु।
परमादेशको सन्दर्भमा कार्यान्वयनको चरणमा कति जान सक्छ?
परमादेशको सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले 2 दिनको समय निर्धारण गरेर 76 को 5 बमोजिम माननीय शेरबहादुर देउवाले 149 सांसदको हस्ताक्षर लगिसकेपछि 76 को 5 ले के भन्छ भने यहाँ सांसदको टाउको गन्छ, सांसदको हस्ताक्षर रहन्छ। तसर्थ अबको सदनले चाहिँ शेरबहादुर देउवालाई 2 दिनभित्रमा शपथ ग्रहण गराउनका लागि आदेश गरेको छ। सम्मानित सर्वोच्चको आदेशलाई कसैले आज उल्लङ्घन गर्न चाहन्छ भने यो देशमा फेरि पनि सर्वोच्च अदालत छ, हामी कानुन व्यवसायीहरू छौँ, नागरिक समाज छ। तसर्थ अब प्रधानमन्त्री केपी शर्मा ओली र महामहिम राष्ट्रपतिको कुनै पनि असंवैधानिक कदम चालिनेवाला छैन। यो देशमा चालियो, हिजो चालियो, तर अब यो देशमा के छ भने विधिको शासन स्थापित भएको कारणले यहाँको कतिपय हल्लाहरू छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्कटकाल लगाउन सक्छन्, शपथ ग्रहणलाई बहिष्कार गर्न सक्छन् भनिएको छ। यो हल्ला हो, हामी हल्लाको पछि नलागौँ। र प्रधानमन्त्री केपी शर्मा ओली आजबाट राजनीतिक रूपमा उहाँ लङ्गडो भइसक्नुभयो। उहाँले चाहिँ 2/3 मत दिएर पठाएका जनताले आज 93 मतमा खुम्चेको प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी एकपछि अर्को दुस्साहस गर्ने कदम गर्नुभएको थियो, आज सम्मानित सर्वोच्च अदालत संवैधानिक इजलासका 5वटा न्यायमूर्तिहरूले उहाँलाई न्याय दिनुभएको छ। न्याय भनेको केपी शर्मा ओलीलाई होइन कि नेपाली जनतालाई न्याय दिनुभएको छ। अब प्रधानमन्त्री केपी शर्मा ओली बालकोटमा गएर आराम गर्ने, हिजो विगतमा गरेका गल्ती कमजोरीहरूलाई स्वीकारेर धर्मकर्ममा लाग्ने, विगतमा गरिएका गल्तीलाई आत्मसमीक्षा गर्दै एउटा चाहिँ उहाँको राजनीतिक भूमिकालाई हामी कदर गर्न चाहन्छौँ। तर अब उहाँ कार्यकारिणी पदमा कुनै पनि अब रहन सक्नुहुन्न। यो देशले केपी शर्मा ओली विगतमा थिए, उहाँले चुच्चे नक्सा ल्याउनु भयो, यसमा हामी सम्मान गर्छौँ। तर भारतको अगाडि राष्ट्रवादको नारा खोक्ने तर देशको संविधानमाथि बलात्कार गर्ने प्रधानमन्त्री केपी ओली र महामहिम विद्यादेवी भण्डारी आजबाट पच्युत हुनुभएको छ। यदि उहाँहरूमा नैतिकता छ भने उहाँहरूले अबको 1-2 घन्टाभित्रमै उहाँहरूले आफ्नो पदबाट बहिर्गमित हुनुहुनेछ। यदि नैतिकता छैन भने अब चाहिँ उहाँलाई गलाएर होइन, आम नागरिकले गलत तयार सडकमा ल्याउने अवस्था आउन सक्छ। त्यो अवस्थाको शिकार नबन्नुहोस् भन्न म आग्रह गर्न चाहन्छु। धन्यवाद। म अधिवक्ता तुलसीराम पराजुली, म यो प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदक पनि हो र मैले पनि संवैधानिक इजलासमा बहस गर्ने अवसर पाएको थिएँ। धन्यवाद।
विघटन हुने छैन। एउटा चाहिँ संसदले सरकार जन्माउँदासम्म विघटन हुने छैन र यो सङ्घीय संसदीय शासन पद्धति हो, एकात्मक संसदीय शासन पद्धति होइन। सङ्घीय संसद भएको कारणले गर्दा प्रत्येक संसदका सदस्यहरू प्रधानमन्त्री बन्न सक्ने त्यो बाटो पनि खुलेको अवस्था देखिन्छ। हालाकि धारा 76(3) को असफल भएको, विश्वासको मत नलिएको या त्याग गरेको प्रधानमन्त्रीलाई भने त्यो क्यान्डिडेट हुनलाई पनि बाटो बन्द गर्ने गरी त्यो व्याख्या गरे हुनाले कम्तीमा नि अबका दिनहरूमा संसदको हठात रूपमा विघटन गर्ने, आफूलाई मन लाग्यो भने विघटन गर्ने, या बहुमत आउन सक्ला भोलि निर्वाचन भनेर विघटन गर्ने, या ऊ चाहिँ ले आफूले विश्वास लिन सक्दिनँ भने विघटन गर्ने, त्यस्तो खालको जतिखेर मन लाग्यो त्यतिखेर संसदलाई चाहिँ एउटा जतिखेर पनि भड्खालोमा हाल्ने त्यस्तो खालको चाहिँ प्रधानमन्त्रीका अधिकारहरू छ भनेर I'm the state भन्ने जस्तो प्रधानमन्त्रीलाई अब अधिकार दिएन।
राष्ट्रपतिको अधिकारको विषयमा पनि तपाईँहरूले प्रश्न उठाउनु भएको थियो।
हजुर,
76(5) मा परेको दाबीमा गरेको निर्णयलाई लिएर सर्वोच्चले यो विषयमा पनि बोलेको छ।
अब 76(5) को सन्दर्भमा केवल आधार देखियो भने प्रधानमन्त्री बन्न सक्ने आधार भनेको विश्वासको मत लिन सक्ने एउटा हुन्छ। कुनै दलहरूले या कुनै मेम्बरले संसदभित्र भएको सदस्यले यदि समर्थन गरेर बहुमत पुर्याउन सक्ने क्षमता राख्दछ भने बाँकी अवधि म चलाउन सक्छु भन्ने मात्रै आधार देखाउँछ भने राष्ट्रपतिले संवैधानिक राष्ट्रपति भावनाले, संवैधानिक एउटा इन्स्टिट्युसन भावनाले त्यो प्रधानमन्त्री नियुक्ति गर्नै पर्ने बाध्यात्मक व्यवस्था धारा 76(5) मा हुँदाहुँदै पनि त्यो अवस्थामा राष्ट्रपतिले नगरेको कारणले त्यो कुरालाई पनि आखिर चाहिँ डिस्क्रिसनरी पावर प्रयोग गर्न सकिन्न, स्वविकीय अधिकार राष्ट्रपतिले प्रयोग गर्न सक्दैन। त्यस कारणले जे चाहिँ आधारहरू हुन्छ त्यो आधार चाहिँ तिमीले स्वीकार गर्नुपर्छ। त्यसकारण तिम्रा काम कर्तव्यहरू, जुन काम कारवाहीहरू, जुन सिफारिस गरेर निर्णय गरेका कुराहरू तिम्रो चाहिँ सुरुदेखि नै, प्रारम्भदेखि नै उत्कृष्ट आधारले बदल हुन्छ भनेर चाहिँ सुप्रिम कोर्टले व्याख्या गरेको छ। यसले गर्दाखेरि अब सरकार चाहिँ को प्रधानमन्त्रीहरू कमजोर, सङ्घीय शासन पद्धतिमा त्यही हुन्छ नै, एकात्मक शासन पद्धति जस्तो होइन, प्रत्येक प्रधानमन्त्रीलाई विघटनको राइट छैन, यही सर्टेन प्रधानमन्त्रीलाई मात्रै विघटनको राइट छ। जहाँ चाहिँ चौथो प्रधानमन्त्री काम चलाउ भयो भने विश्वास मत लिन सकेन भने विघटन हो, तेस्रो प्रधानमन्त्री चौथो प्रधानमन्त्री बन्न सकेन भने मात्रै विघटनको अधिकार हो। पहिलो चाहिँ बहुमतको प्रधानमन्त्री संयुक्त सरकार प्रधानमन्त्रीलाई विघटनको अधिकार अब हुन्न भन्ने पहिलो फैसलाले दियो। दोस्रो फैसलाले पनि एउटा सशर्तात्मक रूपमा अन्तिम प्रधानमन्त्रीलाई र कामचलाउ प्रधानमन्त्रीलाई मात्रै विघटनको अधिकार दियो हुनाले यो चाहिँ अब स्थिर चाहिँ संसद र एउटा सरकार सधैँ रहिरहने, तर बलियो भनेर I'm the state भन्ने जस्तो प्रधानमन्त्री नरहने यो अवस्था चाहिँ अहिले सुप्रिम कोर्टको एउटा न्यायिक व्याख्या भयो, न्यायिक प्रणाली भयो। र यसले चाहिँ वास्तवमा हिजो संविधान सभाले जे चाहिँ मनसाय राखेको थियो, फ्रेमरले जे मनसाय राख्नु भएको थियो त्यो अनुसारको अर्ग्यानिक व्याख्या, जैविक व्याख्या, यान्त्रिक व्याख्या, यो दुईटै व्याख्या भएको मैले ठानेको छु। यो न्यायिक सक्रियता पनि छ र न्यायिक पुनरावलोकन पनि संविधान अनुसार गरेको छ भन्ने मलाई लाग्छ।
अधिकार छ। संसद जोगाउनको लागि उहाँहरूले व्हिप पनि मान्नु पर्दैन, व्हिप लाग्दै लाग्दैन। संसदको स्थायित्वको लागि, संसद जोगाउनको लागि, संसदको विघटनलाई रोक्नको लागि, संसद विघटन रोक्ने क्रममा सरकार गठनको क्रममा गर्नको लागि चाहिँ व्हिप पनि मान्नु पर्दैन, व्हिपै लाग्दैन भनिसकेपछि यो सांसदहरूको अन्तर्निहित अधिकार हो। त्यस कारणले अब त्यो 26 जनाले के गर्नुभयो, त्यो चाहिँ 26 र अर्को 12 जनाले होइन, अब त्यो कुरा अब त्यो कन्टेक्स्ट चेन्ज भइसक्यो।
त्यो फेरि अदालत बाहिरको कुरो, अदालतले देख्ने पनि भयो।
अब अदालतले दिनुपर्छ भनेर मुठभेडमा आउँछन् भने त्यतिखेर राज्यले कानुन प्रयोग गर्नुपर्छ, राज्यले आफ्नो कानुन कार्यान्वयन गर्छ। अब पुलिस प्रशासन, यहाँको आर्मी, यहाँको चाहिँ सारा चाहिँ अब वैधानिकता त अब गठन हुने सरकारमा हुने भयो नि त, उसले कानुन कार्यान्वयन गर्छ नि। त्यसपछि त्यसमा हिचकिचाउनु पर्ने केही कुरै छैन नि, होइन। संविधान भत्काउन पाउनुपर्छ भनेर कसैले चाहिँ त्यो खालको हरकत गर्यो भनेदेखि त्यसलाई चाहिँ राज्यले अब त्यसलाई नियन्त्रणमा लिन्छ।
सङ्कटकालको सम्भावना कतिको देख्नु?
सङ्कटकालको अब 2 दिनमा जाने प्रधानमन्त्रीले के को सङ्कटकाल, अब उहाँको के छ र, उहाँको त काउन्टडाउन सुरु भइसक्यो होइन। उहाँले बरु सहानुभूति लिनको लागि आजै राजीनामा मैले फर्दर मैले छोडिदिएँ भनेर भने हुन्छ नि बरु।
पर्सि साँझ 5 बजेसम्ममा शेरबहादुर देउपा प्रधानमन्त्री भएको देख्न सकिन्छ कुनै अवरोध बिना।
हजुर, त्यो त अब देशको अर्को अप्सन छैन, होइन भने फेरि अब अदालतको अवहेलनाको मुद्दा पनि लाग्छ र उहाँलाई कसैले वैधानिकता दिँदैन। किन भन्दा यसलाई त यो वैधानिकता भनेको देशभित्रको मात्रै होइन, अन्तर्राष्ट्रिय वैधानिकता पनि आखिर उसले पनि अदालतको फैसलालाई हेरेको छ नि त। अन्तर्राष्ट्रिय समुदायले वैधानिकता दिने नदिने भन्ने कुरा पनि सुप्रिम कोर्टको भर्डिक्टमा आधारित हुन्छ भनेपछि कसैले पनि उहाँलाई वैधानिकता दिँदैन नि।
शर्मा ओलीलाई यो फैसलाले ठुलो धक्का पनि दिएको छ। उपधारा 3 बमोजिम संविधानको धारा 76 को उपधारा 3 बमोजिम अल्पमतको प्रधानमन्त्रीमा नियुक्त हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँग विश्वासको मत लिन सक्ने कुनै आधार छैन भनेर उपधारा 5 मा गइसकेपछि उपधारा 5 बमोजिम पनि आफैले दाबी गर्नु संविधान विपरीत थियो र एकदमै बदनियतपूर्ण पनि थियो। सम्मानित अदालतले त्यसलाई करेक्सन गरेर उपधारा 5 बमोजिम प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी असंवैधानिक छ भन्दै सो दाबीलाई बदर गर्दै उपधारा 5 बमोजिम दाबी गर्नुभएका मान्य शेरबहादुर देउवालाई 2 दिनभित्र प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपतिका नाममा परमादेशको आदेश पनि जारी गरेको छ। र म के भन्न चाहन्छु भने शीतल निवास र बालुवाटार को धाराबाट होइन, अब संविधानको धाराबाट देश चल्छ भन्ने
प्रधानमन्त्री नियुक्त गर्ने त के सर्वोच्च अदालतले हो कि संसदले हो?
होइन। प्रधानमन्त्री नियुक्त गर्ने अधिकार संसदलाई नै हो, तर नेपालको संविधानको धारा 76 उपधारा 5 को व्याख्या चाहिँ सम्मानित सर्वोच्च अदालतले गरेको अवस्था हो। र सो उपधारा 5 को व्याख्या गर्ने क्रममा सो उपधारा बमोजिम प्रधानको दाबी प्रस्तुत गर्नुभएका शेरबहादुर देउवाको दाबी पुग्छ, बहुमत पुग्छ भनेर चाहिँ सम्मानित अदालतले चाहिँ राष्ट्रपतिको नाममा परमादेशको आदेश जारी गरेको अवस्था।
ठिक छ, त्यो बहुमत पुग्छ।
विघटन हुने छैन। एउटा चाहिँ संसदले सरकार जन्माउँदासम्म विघटन हुने छैन, तर यो सङ्घीय संसदीय शासन पद्धति हो, एकात्मक संसदीय शासन पद्धति होइन। सङ्घीय संसद भएको कारणले गर्दा प्रत्येक संसदका सदस्यहरू प्रधानमन्त्री बन्न सक्ने त्यो बाटो पनि खुलेको अवस्था देखिन्छ। हालाकि धारा 76(3) को असफल भएको, विश्वासको मत नलिएको या त्याग गरेको प्रधानमन्त्रीलाई भने त्यो क्यान्डिडेट हुनलाई पनि बाटो बन्द गर्ने गरी त्यो व्याख्या गरे हुनाले कम्तीमा नि अब दिनहरूमा संसदको हठात रूपमा विघटन गर्ने, आफूलाई मन लाग्यो भने विघटन गर्ने, या बहुमत आउन सक्ला भोलि निर्वाचन भनेर विघटन गर्ने, या ऊ चाहिँ ले आफूले विश्वास लिन सक्दिनँ भने विघटन गर्ने, त्यस्तो खालको जतिखेर मन लाग्यो त्यतिखेर संसदलाई चाहिँ एउटा जतिखेर पनि भड्खालोमा हाल्ने त्यस्तो खालको चाहिँ प्रधानमन्त्रीका अधिकारहरू छ भनेर I'm the state भन्ने जस्तो प्रधानमन्त्रीलाई अब अधिकार दिएन।
राष्ट्रपतिको अधिकारको विषयमा पनि तपाईँहरूले प्रश्न उठाउनु भएको थियो।
हजुर,
76(5) मा परेको दाबीमा गरेको निर्णयलाई लिएर सर्वोच्चले यो विषयमा पनि बोलेको छ।
अब 76(5) को सन्दर्भमा केवल आधार देखियो भने प्रधानमन्त्री बन्न सक्ने आधार भनेको विश्वास मत लिन सक्ने एउटा हुन्छ। कुनै दलहरूले या कुनै मेम्बरले संसदभित्र भएको सदस्यले यदि समर्थन गरेर बहुमत पुर्याउन सक्ने क्षमता राख्दछ भने बाँकी अवधि म चलाउन सक्छु भन्ने मात्रै आधार देखाउँछ भने राष्ट्रपतिले संवैधानिक राष्ट्रपति भावनाले, संवैधानिक एउटा इन्स्टिट्युसन भावनाले त्यो प्रधानमन्त्री नियुक्ति गर्नै पर्ने बाध्यात्मक व्यवस्था धारा 76(5) मा हुँदाहुँदै पनि त्यो अवस्थामा राष्ट्रपतिले नगरेको कारणले त्यो कुरालाई पनि आखिर चाहिँ डिस्क्रिसनरी पावर प्रयोग गर्न सकिन्न, स्वकीय अधिकार राष्ट्रपतिले प्रयोग गर्न सक्दैन। त्यस कारणले जे चाहिँ आधारहरू हुन्छ त्यो आधार चाहिँ तिमीले स्वीकार गर्नुपर्छ। त्यस कारण तिम्रा काम कर्तव्यहरू, जुन काम कारवाहीहरू, जुन सिफारिस गरेर निर्णय गरेका कुराहरू तिम्रो चाहिँ सुरुदेखि नै, प्रारम्भदेखि नै उत्कृष्ट आधारले बदर हुन्छ भनेर चाहिँ सुप्रिम कोर्टले व्याख्या गरेको छ। यसले गर्दाखेरि अब सरकार चाहिँ को प्रधानमन्त्रीहरू कमजोर, सङ्घीय शासन पद्धतिमा त्यही हुन्छ नै, एकात्मक शासन पद्धति जस्तो होइन, प्रत्येक प्रधानमन्त्रीलाई विघटनको राइट छैन, यही सर्टेन प्रधानमन्त्रीलाई मात्रै विघटनको राइट छ। जहाँ चाहिँ चौथो प्रधानमन्त्री काम चलाउ भयो भने विश्वास मत लिन सकेन भने विघटन हो, तेस्रो प्रधानमन्त्री चौथो प्रधानमन्त्री बन्न सकेन भने मात्रै विघटनको अधिकार हो। पहिलो चाहिँ बहुमतको प्रधानमन्त्री संयुक्त सरकार प्रधानमन्त्रीलाई विघटनको अधिकार अब हुन्न भन्ने पहिलो फैसलाले दियो। दोस्रो फैसलाले पनि एउटा सशर्तात्मक रूपमा अन्तिम प्रधानमन्त्रीलाई र कामचलाउ प्रधानमन्त्रीलाई मात्रै विघटनको अधिकार दियो हुनाले यो चाहिँ अब स्थिर चाहिँ संसद र एउटा सरकार सधैँ रहिरहने, तर बलियो भनेर I'm the state भन्ने जस्तो प्रधानमन्त्री नरहने यो अवस्था चाहिँ अहिले सुप्रिम कोर्टको एउटा न्यायिक व्याख्या भयो, न्यायिक प्रणाली भयो। र यसले चाहिँ वास्तवमा हिजो संविधान सभाले जे चाहिँ मनसाय राखेको थियो, फ्रेमरले जे मनसाय राख्नु भएको थियो त्यो अनुसारको अर्ग्यानिक व्याख्या, जैविक व्याख्या, यान्त्रिक व्याख्या, यो दुईटै व्याख्या भएको मैले ठानेको छु। यो न्यायिक सक्रियता पनि छ र न्यायिक पुनरावलोकन पनि संविधान अनुसार गरेको छ भन्ने मलाई लाग्छ।